जय मसीह। परमेश्वरका पवित्र जनहरू, हजुरहरूलाई दोस्रोचोटि यो दोस्रो एपिसोडमा स्वागत छ। पण्डित माधव उपाध्याय म तपाईँको बिचमा आज एउटा अनौठो कुरा लिएर आएको छु। म आज अगम्य ब्रह्माण्डीय ख्रिस्ट येशूको बारेमा भन्दैछु। अगम्य ब्रह्माण्डीय ख्रिस्ट येशू, उहाँ अनादि, अनन्त र सार्वभौम हुनुहुन्छ। अनादि, अनन्त र सार्वभौम येशू ख्रिस्ट, उहाँ सनातन हुनुहुन्छ। सृष्टिभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। सृष्टि सम्पूर्ण एक समय विलय भएर जान्छ र पनि उहाँ हुनुहुनेछ। उहाँको अद्वितीय राज्य अब छिटै आउँदैछ। यस विषयमा भन्नुभन्दा अगाडि एउटा अलिकति मलाई अप्ठ्यारो लागेको कुरा राखिहाल्नु पर्यो। कति ख्रिस्ट विरोधी, क्रिस्चियन धर्म अथवा क्रिस्चियन विश्वासमा कुठाराघात गर्ने तत्त्वहरू मैले पाएँ। उनीहरू धेरै क्रिस्चियनहरूलाई येशू ख्रिस्टलाई नै विरोध गर्न उठेका छन्। हेरौँ कतिसम्म, कहाँसम्म पुग्लान्। तर उहाँको भनाइ छ, हाम्रो भागवत गीतामा जातीय विभाजन, वर्ण विभाजनको कुरा छैन, यो झुटो भन्नुहुन्छ। मैले सुने, देखेँ कतिवटा युट्युबहरूबाट, तर उहाँ गलत हुनुहुन्छ, उहाँहरूको सोच गलत छ। धर्मशास्त्रको बारेमा ज्ञान नभएको कारणले उहाँहरू यो कुरो व्यर्थमा बोल्दै हुनुहुन्छ। उहाँलाई थाहा होस्, भागवत गीता 4 अध्यायको 13 पदमा लेखिएको छ, ब्राह्मण, क्षेत्री, वैश्य अनि शूद्र यी चार वर्णहरूको समूह, गुण र कर्महरूको विभाग मद्वारा रचना भयो भनेर भगवान कृष्णले भन्नुहुन्छ। जातीय विभाजन गरेर, वर्णभेद गरेर मानिस संसारलाई टुक्र्याउने, संसारलाई दुश्मनी हालिदिने ठुलो बीजारोपण चाहिँ भागवत गीता 4 को 13 पद अनुसार भएको छ। यो भगवान कृष्ण स्वयं आफैले गर्नुभएको हो। तपाईँ भागवत गीता पढ्नुहुन्छ भनेदेखि हेर्नुहोला 4 अध्यायको 13 पद। अब मेरो विषय वस्तुतिर आउँदैछु। अर्को एक ठाउँमा लेखिएको छ, मैले सुने, यज्ञ र बलिदान भिन्नै हो अनि यज्ञ सारा संसारको मानव जातिको उद्धारको लागि, सारा संसारका मानव जातिको कल्याणको लागि यज्ञ भएको छ, पक्का हो। अनि भागवत गीताले पनि यसै भन्छ, ऋग्वेदले पनि यसै भन्छ, अनि परमेश्वरको पवित्र वचन बाइबल त यज्ञ अथवा बलिदानकै केन्द्र हो। यहाँ यस्तो लेखिएको छ यज्ञको बारेमा, जसले भागवत गीता स्पष्टसँग भागवत गीतामा लेखिएको छ यज्ञको बारेमा। यहाँ यस्तो लेखिएको छ, सम्पूर्ण प्राणीहरू अन्न रसद्वारा उत्पन्न हुन्छन्, अन्न वर्षा झरीद्वारा उत्पन्न हुन्छ र वर्षा र झरी चाहिँ यज्ञद्वारा उत्पन्न हुन्छ। कर्म समुदाय वेदबाट उत्पन्न भयो र वेद ब्रह्मवचन अविनाशी परमात्माद्वारा उत्पन्न हुन आयो। यो भागवत गीता 3 अध्यायको 14 र 15 पदबाट म पढ्दैछु। लेख्यो संस्कृतबाट म पढ्दैछु। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। कर्म ब्राह्मण कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। यदि भागवत गीता हजुरको साथमा छ, पढ्नुहुन्छ बुझ्नुहुन्छ भने पढ्नुहोला, किनभने लेखिएको छ यज्ञ नै सर्वस्व हो अनि यज्ञ संसारको मध्यभागमा सारा संसारका हरेक मानव जातिको लागि, हरेक मानव जातिको पापको प्रायश्चितको लागि यज्ञ भएको छ, जसलाई साधारण शब्दमा भन्नुपर्दा बलिदानको कुराहरू यहाँ लेखिएको छ। अब ऋग्वेद प्रथम खण्ड 164 को 35 ले पनि यही बलिदानलाई प्रष्ट पार्दछ। अयम यज्ञो भुवनस्य नाभि, यही यज्ञ नै यो धरतीको मध्यभागमा भएको छ, यो बलिदान नै यस पृथ्वीको मध्यभागमा भएको छ। ऋग्वेदबाट मैले पढेँ। अब भागवत गीताले नै 3 अध्यायको 13 पदमा लेखिएको छ, भन्दछ यज्ञ शिष्टा सेना सन्त्यो मुच्यन्ते सर्वकिल्बिषै। भागवत गीताका ज्ञाताहरू हजुरलाई यो कुरो स्पष्ट होस्, यज्ञले नै सबै कुरा सुरु भएको छ, यज्ञले नै सर्वस्व अन्त भएको छ। यज्ञ बिना संसारका कुनै मानव जातिको कल्याण हुनेवाला छैन। भागवत गीता 3:10 लेखिएको छ, सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रस विश्व भ मेषभौस्तुष्ट कामधुक भनेर। हजुरहरू जान्नुहुन्छ भने त्यसको अर्थ समेत बुझ्नुहोस्। परमात्मा प्रजापति परमेश्वरले सृष्टिभन्दा अगाडि नै आफैलाई भेडाको पाठा तुल्य बलिदान गर्नुभयो र यही बलिदानलाई आधार मानेर मानव इच्छा पुरा होस् भनेर उहाँले आज्ञा गर्नुभयो, तिमीहरूको आफ्नो इच्छा पुरा गर यही बलिदानमा। यो अर्जुनलाई कृष्णजीले दिएको उपदेश हो। सज्जन, अब यो यज्ञ अर्थात् बलिदानको बारेमा म तपाईँलाई प्रश्न पार्न गइरहेको छु। यज्ञ अथवा बलिदान सारा संसारको मध्यभागमा भएको छ। परमेश्वरको वचन बाइबलबाट म तपाईँलाई सुनाउने छु। सारा संसारको मध्यभागमा बलिदान भएको छ। यो बलिदान ताकि सारा संसारका हरेक मानव जातिले जान्न सकुन् र उद्धार पाउन सकुन्। इजेकेल 5 अध्यायको 5 पदमा पढेर सुनाउँदैछु। प्रभु यहोवा यसो भन्नुहुन्छ, यो यरूशलेम हो, मैले यसलाई जातिहरूको बीचमा राखेको छु र यसको चारैतिर देशहरू छन्। नेपालीमा यसरी अनुवाद भएको छ। हजुरले आफ्नो आफ्नो भाषामा, विशेष गरी इङ्ग्लिस, हिन्दीमा नयाँ संविधामा राम्रो प्रश्न पारिएको छ। अब भजन सङ्ग्रह 125 मा पनि 125 को 2 पदमा पनि यसरी नै लेखिएको छ, जसरी यरूशलेमको चारैतिर पहाडहरू छन् त्यसरी नै अहिलेदेखि सदा सर्वदा परमप्रभु आफ्ना जनहरूको चारैतिर रहनुहुन्छ। यज्ञो वै भुवनस्य नाभि, ऋग्वेदले भनेको कुरा यसरी यहाँ पूर्ण भएको छ। यस कारणले वेदले चिनाएको येशूमा म विश्वास गर्छु। बाइबल परमेश्वरको दिव्य वचन हो अनि बाइबल परमेश्वरको दिव्य वचनले मानव जातिको अन्तर्दृष्टिलाई खोलेर शुद्ध पारिदिन्छ र सिद्ध बाटोमा डोर्याउँछ। सज्जनहरू, अब यही येशू ख्रिस्टको बारेमा उहाँ संसारमा आएर गर्नुभएको कामको बारेमा म भन्दैछु। मर्कुस 10 अध्यायको 45 लेखिएको छ, किनभने मानिसका पुत्र अथवा परमेश्वरका पुत्र सेवा सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए येशू ख्रिस्ट। आज मै हुँ एक समय गुरु थिएँ, धेरैले मेरो सेवा गर्थे, म पनि कसै कुनै अर्को गुरुको सेवा गर्थेँ, मेरा पनि गुरु थिए। तर जति सेवा गरे पनि कसैलाई मानिसलाई खुसी तुल्याउन नसकिँदो रहेछ। मानिसलाई खुसी पारेर पनि आफ्नो इच्छा, मोक्ष पाउने इच्छा पाइन सम्भव रहेनछ। तर येशू ख्रिस्ट संसारमा मानिसहरूलाई सेवा दिन आउनुभयो। उहाँ गुरु भएर होइन, उहाँ मानिसको उद्धारकर्ता भएर मानिसकै स्वरूपमा आउनुभयो र मानव जातिको कल्याणको लागि भागवत गीता 3 अध्यायको 10 श्लोक अनुसार येशू ख्रिस्ट बलिदान हुनुभयो। उहाँ अगम्य ब्रह्माण्डीय ख्रिष्टयेशू यसरी बलिदान हुनुभएको छ। यो कुरा, यो वचन अझै मत्ती 28 अध्यायमा पनि हामी, मत्ती 18 अध्यायमा पनि हामी पाउँदछौँ। मत्ती 20 अध्याय, मत्ती 20 अध्यायको 28 पदमा, मत्ती 20 अध्याय, मत्ती सुसमाचार 20 अध्यायको 28 पदमा, यसरी नै मानिसका पुत्र प्रभु येशू ख्रिस्ट पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए। सज्जनहरू, यस्तो कुरा छ। येशू ख्रिस्ट उहाँ अगम्य ब्रह्माण्डीय ख्रिस्ट हुनुहुन्छ अनि सारा संसारका मानव जातिको उद्धारकर्ता हुनुहुन्छ। लेखिएको छ, भविष्यवक्ताहरूले, ऋषि महर्षिहरूले जसरी अगमबाणी र भविष्यवाणी गरेका थिए, ऋषि महर्षिहरू र भविष्यवक्ताहरूले गरेको अगमबाणी अनुसार येशू ख्रिस्ट संसारमा मानव रूप लिएर कन्याकुमारीको कोखद्वारा जन्मनुभयो, जुन कुरो विज्ञान अलपत्र परेर हेरेको हेरेकै भयो। संसारको भौतिक ज्ञानदेखि माथि हुनुहुन्छ येशू ख्रिस्ट। सानो कुरा अलिकति बुझेर धेरै जाने जस्तो गरेर ढोङ गर्ने मानिसहरू परमेश्वरको दृष्टिमा बिचरा हुन्। सिंहको अगाडि बिरालोले म्याउँ गरे जस्तै हो। सज्जनहरू हो, परमेश्वरको पुत्र येशू ख्रिस्ट सारा संसारका हरेक मानव जातिको विरोध गर्ने नगर्ने, येशूलाई मान्ने नमान्ने हरेकको उद्धारकर्ता हुनुहुन्छ। परमेश्वरले तपाईलाई आशिष गरून्। म अन्तमा एउटा शब्द बोल्न गइरहेको छु, साह्रै आनन्दको कुरा छ। जसरी ठुलो तलाउमा त्यसको बीचमा कसैले ढुङ्गा हालिदिनु, त्यो तलाउमा एउटा यस्तो तरङ्ग पैदा हुन्छ अनि त्यो त्यहाँ त्यो पानी, तलाउको पानी तरङ्ग फैलिँदै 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 त्यो तलाउको किनारसम्म पुग्छ। त्यसै गरी येशू ख्रिस्ट पृथ्वीको गर्भभित्र, पृथ्वीको मध्यभागमा जन्मनुभयो। दिव्य जीवन र उद्धारको, शान्ति र प्रेमको सन्देश लिएर। अनि यो सुसमाचार संसारभरि जसरी तलाउको पानी फैलिँदै किनारसम्म पुग्छ, त्यसै गरी येशू ख्रिस्टको दिव्य सन्देश, जीवन र उद्धारको वचन संसारभरि फैलिँदै फैलिँदै गइरहेको छ। यो हो परमेश्वरको पुत्र येशू ख्रिस्ट, अगम्य ब्रह्माण्डीय ख्रिष्टयेशू। उहाँ सनातन, अद्वितीय, सार्वभौम हुनुहुन्छ। सज्जनहरू हो, यसकारण येशू ख्रिस्टलाई उपासना गर्नु, मुक्ति दिलाए येशू नाम, शान्ति दिलाए येशू नाम भन्दै उहाँको भजन कीर्तन गर्नु र बाँचुन्जेली उहाँको सेवा गर्नु। मरेपछि येशू ख्रिस्ट जस्तै भएर उहाँसँगै रहनु, उहाँको अद्वितीय सनातन पर उहाँको राज्यमा। यो हो हाम्रो अन्तिम लक्ष्य। परमेश्वरले हजुरहरू सबैलाई आशिष दिउन्। यो भिडियो हजुरलाई मनपर्छ भने सब्सक्राइब गर्न, सेयर गर्न नभुल्नुहोला।